नमस्कार सबैजनालाई। बिहानको यो योग ध्यानको सेसनमा हजुरलाई स्वागत छ। अब हजुरहरूलाई आज यो लास्ट क्लास हो, आजको यो क्लास लास्ट क्लास हो हैन। आज बेलुकाबाट हाम्रो यो एक हप्ताको जुन साइन्स अफ सक्सेसको जुन पार्ट 2 थियो त्यो तपाईँहरूको आज सकिन्छ। र तपाईँहरूलाई फर्दर केही क्वेसनहरू छ, केही जान्नु छ, केही बुझ्नु छ, जो कोही काठमाडौँमै हुनुहुन्छ फिजिकली आएर केही कुरा सिक्न मन लाग्छ भने शनिबार आउन सक्नुहुन्छ। वान डेको हाम्रो प्रोग्राम छ। तपाईँहरू जो काठमाडौँमा हुनुहुन्छ तपाईँहरूलाई फर्दर केही कुरा सिक्न जान्न आउन मन लाग्छ भने यही शनिबार 12 गते हाम्रो वान डेको प्रोग्राम छ। बिहान आउने बेलुका जाने, अनि त्यसमा आफूलाई लागेका विविध अरू प्रश्नहरू पर्सनली काउन्सिलिङ गर्ने, आउने, ध्यान सिक्ने कुराहरूलाई अझै बढी बुझ्ने गर्न सक्नुहुन्छ। त्यति भन्न चाहेँ मैले। ल, अब हिजो कसैले म प्रेग्नेन्ट हुँदाखेरि के गर्ने भनेर सोध्नु भएको थियो होइन। प्रेग्नेन्सीमा योगासन डेफिनेटली गर्न सकिन्छ, तर हजुरको कुन स्टेजको प्रेग्नेन्सी हो, कस्तो स्टेज छ, डक्टरले के भन्नुभएको छ होइन, कुन लेभलको मुभमेन्ट गर्न मिल्छ, त्यो चाहिँ व्यक्ति पछि फरक हुन्छ होइन। त्यही भएर तपाईँले जसलाई त्यो प्रश्न गर्नुभएको छ उहाँले मलाई पर्सनल्ली फोन गर्नुहोस् 11 बजेपछि, तपाईँको सबै कुरा बुझेपछि अनि बल्ल मैले तपाईँलाई सिकाइदिन्छु। किनभने मैले पनि स्वयं आफैले पनि गर्थेँ कि योगासनहरू, र त्यतिखेर प्रेग्नेन्सीको स्टेज अनुसारको योगासनको स्टेप्सहरू हुन्छ। फाइनल 8 महिनापछि गर्ने के हो, 8 महिना 9 महिनाको लेभलमा गर्ने के हो, 3 महिनासम्म के गर्नुपर्छ, 3 महिनापछि के हुन्छ भन्ने कुरा त्यो फेज वाइज छ। त्यही भएर एउटै कुरा सबैलाई मिल्दैन, किनभने प्रेग्नेन्सी भनेको एकदमै क्रिटिकल स्टेज हो र बडी अनुसार, बडीको रिसेप्टिभिटी अनुसार, तपाईँको स्ट्रेन्थ अनुसार भन्नुपर्ने तरिकाहरू फरक हुन्छन्। मैले पनि डेफिनेटली गर्न चाहिँ गराएको थिएँ, त्यही भएर मैले तपाईँलाई सपोर्ट गर्न सक्छु होइन। र पर्सनली कल गर्नु होला। त्यस्तै गरी सबैको कसैको त्यस्तै किसिमको क्रिटिकल हेल्थ स्टेटहरू छ भने त्यसलाई थेरापेटिक योगासन भनिन्छ है। थेरापेटिक योगासन भनेको पर्टिकुलर रोग या केहीबाट मुक्त हुनु छ भने उहाँहरूलाई सिकाउने सिरिज फरक हुन्छ अरूलाई सिकाउने सिरिजहरूभन्दा। यही नै आसन, यही नै पनि यही आसनहरू जुन सिकाउँछु मैले तपाईँलाई, त्यो पनि व्यक्तिको स्वास्थ्य अनुसार श्वास लिने, रोक्ने, कहाँसम्म उठाउने, कहाँसम्म गराउने सबै फरक हुन्छ। त्यसलाई थेरापेटिक योगासन भनेर भनिन्छ। त्यो चाहिँ सिक्नै पर्ने हुन्छ त्यो पर्टिकुलर व्यक्ति है। जस्तो कि ब्याक पेनको लागि अर्कै हुन्छ होइन, सुगर, थाइरोइड, प्रेसरहरूको लागि फरक फरक किसिमको हुन्छ है। ल, अहिले हामीले गर्ने भनेको जेनरल हो। एकदम जो जेनरल हुनुहुन्छ, मैले गराउने योगासन कसले गर्न सक्नुहुन्छ भन्दाखेरि जसको सामान्य स्वास्थ्य स्थिति छ उहाँले मस्तले गर्ने हो होइन। अब मैले सिकाएको योगासन प्राणायामले थाइरोइड, सुगरलाई फरक पर्दैन। प्रेसर, हाई प्रेसर हुनुहुन्छ भने सास रोक्न मिल्दैन, बाँकी गर्न मिल्छ। हाई ब्लड प्रेसर हुने साथीले सास रोक्न र टाउकोले जमिनमा टेकेर लामो बेर के रगत यसरी टाउकोमा आउने किसिमको आसनहरू गर्नु हुँदैन हाई ब्लड प्रेसर हुने साथीहरूले। अब बाँकी जसलाई ओभर थिङ्किङ छ, एन्जाइटी छ, डिप्रेसन छ होइन, उहाँहरूले मस्तले गर्न सक्नुहुन्छ मैले सिकाएको। अब माइग्रेनले पनि गर्न सक्नुहुन्छ थोरै बहुत, साइटिकाले गर्न सक्नुहुँदैन। अनि जसको भर्खरै अपरेसन गरेको छ उहाँहरूले गर्न सक्नुहुँदैन। पिरियड अहिले भइरहेको छैन भने उहाँहरूले गर्न सक्नुहुन्छ। यसले तपाईँहरूलाई यो आसनहरू गर्दै जानुभएपछि लेडिजहरूको पिरियडको प्रब्लम, पेट दुख्ने यताउति जे भन्नुभएको थियो हो त्यो कम हुँदै जान्छ। यस्तो मान्छे देखेको छु कि 14 वर्षदेखि कति भने 50 वर्षसम्म जिन्दगीमा सफर भएर पिरियडको कारणले भएको मान्छे आज शान्त स्टेजमा हुनुहुन्छ। मलाई आनन्द छ, यही योगासन ध्यानको माध्यमबाट मैले नयाँ जीवन पाएँ भन्नुहुन्छ। कुनै डक्टरको औषधिले पनि हेल्प गर्न नसकेको त्यस्तो गाह्रो भएको क्रिटिकल मान्छेलाई आज मेरो जिन्दगी जय जयकार भयो भनेर नमस्कार गर्दै आउँदै जाँदै गर्नुहुन्छ एकजना लेडिज है। त्यही भएर आफ्नो स्वास्थ्य स्थिति अनुसार हामीले भनेको विधि विधान गर्दै जानु भने डेफिनेटली हेल्प हुन्छ है तपाईँहरूलाई। ल है त, यति भन्न चाहेँ मैले।
अनि अब बिस्तारै हात खुट्टाहरू चलाउनुहोस्। आज लास्ट डे हो, हिजोकै क्लास हामीले रिपिट गर्छौँ। मजाले हात खुट्टाहरू चलाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। मजाले चलाउने। अब हातलाई मजाले यसरी 1 2 3 4 5 6 7 8 9 10। Change. 1 2 3 4 5 6 7 8 9 10. Change. 1 2 3 4 5 6 7. Change. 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 अब सोल्डरलाई मुभ गर्ने तरिका। 1 2 3 4 5 6 7. Opposite. 1 2 3 4 5 6 7. अब हातलाई घुमाउनुहोस्। 2 3 4 6 7. Opposite घुमाउनुहोस्। 1 2 3 5 6 7. अब जम्प। अगाडि गर्नुहोस्। साइडवेज। अब खुट्टालाई छुने। अब दाहिने हात र देब्रेको यसरी नजिक ल्याउनु। मजाले सास फ्याल्नु होला यसरी। ठिक छ। यतिको बडीको मुभमेन्टहरू भएपछि हामीलाई आसनहरू गर्न सजिलो हुन्छ। अब फाइनल छातीको अगाडि हात राखेर सास फ्याल्दै उफ्रिनुहोस्। स्टप। एकैछिन आँखा बन्द गरेर रिल्याक्स। 3-4 पटक आँखा भएर सास लिँदै छोड्दै गर्नुहोस्। बिस्तारै आँखा खोल्नु। अब हामी पल्टिन्छौँ। मजाले पल्टिनुहोस् छोडेर। मैले तपाईँहरूको मेसेज हेर्न पाउँदिनँ है, थाहा पाउनु होला, किनभने म स्क्रिनबाट टाढा छु। अब यसरी देब्रेतिर पोल्दै फर्किनुहोस्। सास लिँदै माथि, सास छोड्दै तल, माथि तल। 3 4 5। ठिक छ। अब खुम्च्याउने अनि सिधा बनाउने। 1 2 3 4 5। अगाडि पछाडि। 1 2 3 4 5। अब अर्को साइड, अर्को साइडमा सास लिँदै छोड्दै माथि तल। 1 लिँदै माथि, सास लिँदै माथि, सास छोड्दै तल। 2 3 4 5। अब खुम्च्याउने अनि सिधा बनाउने।
1 2 3 4 5, अगाडि पछाडि। 1 2 3 4 5। अब पल्टिनुहोस् हैन। अब सास लिँदै दाहिने खुट्टा माथि, सास छोड्दै तल, सास लिँदै देब्रे खुट्टा माथि, सास छोड्दै तल, लगातार माथि तल गर्नुहोस्। 1 2 3 4 5 6 7 8 हैन। अब दुईटै खुट्टालाई जोड्ने अनि हिपको मुनि हातलाई राखेर दुईटै खुट्टालाई जोड्नुहोस्। सास लिँदै माथि तल गर्नुहोस्। तल जाँदाखेरि सास छोड्दै तल जाँदाखेरि भुइँमा खुट्टा राख्ने होइन, भुइँभन्दा 1 फिट माथि राख्ने। त्यसले पेट घटाउने एक्सर्साइजको रूपमा पनि काम गर्छ है। यसले पेट घटाउन, जसको बोसो छ बोसो घटाउनलाई मद्दत गर्छ। सुरु गरौँ। माथि अनि सास लिँदै माथि, सास छोड्दै तल, लगातार गर्नुहोस्। 2 3 4 5। अब खुट्टालाई खुम्च्याउने अनि यसरी हातलाई अगाडि पछाडि डुङ्गा खियाएको जस्तो गर्ने। यसले पनि पेट घटाउन मद्दत गर्छ। लगातार गर्नुहोस्। 1 2 3 4 5। अब अपोजिट, पछाडि अगाडि। 1 2 3 4 5। अनि यसरी हात जोड्ने, खुट्टा पनि जोड्ने, सास लिँदै यसरी ओपन अप। 1 खोल्ने खुट्टालाई, 2 3 4 5, अपोजिट। 1 2 3 4 5। ठिक छ। अब के गर्ने त भन्दाखेरि ढाडको लागि रक एन्ड रोल हैन, झुलासन भनिन्छ। जसले सक्नु हुँदैन उहाँले यति मात्रै गर्नुहोस्, ढाडलाई यसरी रोल गर्ने। जसले सक्नुहुन्छ यसले के गर्छ भने खुट्टाको बलले पुरै नडराइकन पछाडि गयो भने त्यसको बलले फेरि हुत्याएर अगाडि ल्याइदिन्छ कि होइन, हामीले केही गर्नै पर्दैन। 10 पटक गर्नु होला। 2 4 6 8 10। तपाईँले याद गर्नुभयो भने हाम्रो के हुन्छ भने बढार्न, पढ्न, पकाउन, लेख्न जहिले पनि अगाडि यसरी झुक्ने हुन्छ कि हाम्रो ढाड र कम्मर अनि यो घाँटी। याद गर्नुभयो भने यसले पुरै ढाडलाई तलदेखि माथिसम्म मसाज गर्छ। र यहाँ दुखेको छ भने, लगातार निहुरेर दुखेको छ भने यसले फिजियोथेरापीको रूपमा काम गर्छ मस्तले है। कति त्यसरी अप्ठ्यारो हुँदाखेरि अहिले पनि लगातार निहुऱ्यो भने यहाँनिर यो जोइन्टमा पेन हुन्छ। त्यसपछि यो लगातार यो 10 पटक गरेर दिनदिनै गऱ्यो भने त्यो पेन रहन्न है। त्यसैले एकदमै सटिक र महत्त्वपूर्ण छ ढाडको स्वस्थ र यो रक्त सञ्चार गर्न र ब्याकबोनलाई सबल बनाउनको लागि है। अब फाइनल यसरी तपाईँहरूले हात खुट्टा फालेर साइक्लिङ गर्नुहोस्, 21 टाइम्स फरवर्ड साइक्लिङ, 21। अब अपोजिट 21, 21 होइन। अब रिल्याक्स, मजाले रिल्याक्स गर्नुहोस्। खुट्टालाई करिब 1.5 फिट टाढा, हातलाई करिब 1.5 फिट टाढा राख्नुहोस्। शरीरलाई लथाङ्ग छोडिदिनुहोस्। लामो गहिरो सास लिँदै छोड्दै।
अब हात र खुट्टाका औँलाहरू चलाउनुहोस्। हात र खुट्टाका औँलाहरू चलाउनुहोस्। दुईटै हात जोड्नुहोस्, दुईटै खुट्टा जोड्ने, दुईटै हात माथि तनक्क तन्काउनुहोस्। स्ट्रेच अप, मजाले स्ट्रेचिङ अप गरौँ। अब दाहिनेतिर कोर्दै फर्किँदै हातको सहाराले उठेर बस्नुहोस्। हुन त मैले तपाईँहरूलाई सुतेरै गर्ने आसनहरू गराइदिन सक्छु। पहिला सुतेर गर्ने आसनहरू गरौँ, अनि त्यसपछि बसेर अनि उठेर गरौँ है त। पल्टिनुहोस् मजाले। अब हामी पवन मुक्तासन गर्न गइरहेका छौँ। यसलाई ग्यास रिलिज पोज भनिन्छ। पेटमा ग्यास छ, अप्ठ्यारो परिरहेछ, वायुले समस्या दिइरहेछ भने यसले मद्दत गर्छ। बिहान उठेर जसलाई कब्जियत छ, जसलाई कब्जियतको समस्या छ, उहाँहरूले बिहान उठेर मनतातो पानी 2 ग्लास जति खाएपछि यो आसनहरू गर्ने अनि ताडासनहरू गर्ने गरेपछि तपाईँको उसको के भन्छ कब्जियतको समस्याबाट तपाईँहरू फ्री हुनुहुन्छ है। लामो सास लिँदै दुईटै खुट्टालाई माथि, के अरे दाहिनेलाई माथि उठाउनु, खुम्च्याउनु यसरी। समय सास छोड्दै निधारले घुँडा छुने प्रयास हल्का मात्रै गर्नु होला, पुरै नगर्नुहोस्। अहिले तपाईँहरू बिगिनर हुनुहुन्छ, यति मात्रै गर्नुहोस्। सास छोड्दै टाउको तल, खुट्टा माथि अनि तल। अनि यो आसन चाहिँ जसको लामो समयको कब्जियत छ नि, र अहिले तपाईँहरू क्लास लिने बेलामा तपाईँहरूलाई कब्जियत भएको छ, उहाँहरूलाई अप्ठ्यारो पार्छ फेरि, याद गर्नु होला है। अब दोस्रो, खुट्टा लामो उठाउने, घुम्च्याउने, सास लिँदै, अब सास छोड्दै निधारले घुँडा छुने प्रयास। सास रोक्नु होला। 1 2 3 4 5। सास छोड्दै टाउको तल, खुट्टा माथि अनि तल। दुईटै खुट्टालाई जोडौँ, दुईटै खुट्टालाई जोड्नुहोस्। अब सास लिँदै माथि उठाउनुहोस्, खुम्च्याउनुहोस्, हातले च्याप्प समात्ने, सास छोड्दै निधारले घुँडा छुने प्रयास। 1 2 3 4 5। सास लिँदै टाउको तल, खुट्टा माथि अनि तल राख्नु होला। ठिक छ, यति गऱ्यौँ हामीले। अब हामी यही प्रोसेस तपाईँहरूले 3-3 पटक गर्न सक्नुहुन्छ है। अब हामीले खुट्टालाई खुम्च्याउँछौँ, थोरै टाढा राख्छौँ अनि दाहिने हातले दाहिने गोलीगाँठो, देब्रे हातले देब्रे गोलीगाँठोलाई च्याप्प समात्छौँ। अब हामी कन्दरासन गर्न गइरहेका छौँ। यसलाई ब्रिज पोज भनिन्छ। शरीरलाई पुल जस्तो बनाउने, छाती र पेटलाई उठाउने काँधको भरमा, हैन। अनि तपाईँहरूलाई यही बेलामा चिउँडोले तपाईँले घाँटीलाई इन्टरलक गर्नु भने थाइरोइड र ढाड दुईटैलाई यसले फाइदा दिन्छ। ठिक छ, सास लिँदै माथि उठाउनुहोस् छाती र पेटलाई अनि घाँटीले इन्टरलक गर्नुहोस् घाँटीलाई। सास छोड्दै तल, करिब 7 देखि 10 सेकेन्ड हामी सास रोकेर माथि आउँछौँ। दोस्रो पटक सास लिँदै माथि, सास छोड्दै तल। अन्तिम पटक सास लिँदै माथि, सास छोड्दै तल। खुट्टालाई तल राखौँ। यसले तपाईँहरूको ढाडको पोस्चरल करेक्सन हुनलाई पनि मद्दत गर्छ, जसले गर्दा नसा च्यापिने समस्याहरू आउँदैनन् या घाँटीको। यसको किनभने ठ्याक्कै यसले अपोजिटमा तानिदिन्छ होइन। यसले के हुन्छ नि, पोस्चरल एर्गोनोमिक्स हुन्छ नि, तपाईँहरू लामो समयसम्म अफिस वर्क गर्ने मान्छेहरूको एर्गोनोमिक बिग्रिएर नसा च्यापिने, ढाडको समस्या आउने, विविध किसिमका समस्या आउँछन् होइन। त्यसबाट बच्नको लागि यी आसनहरू असाध्यै महत्त्वपूर्ण छ है। त्यसैले अब फेरि हामीले घोप्टो परेर गर्ने, त्यसलाई काउन्टर ब्यालेन्स गर्ने आसन गर्नुपर्ने हुन्छ। घोप्टो पर्नुहोस् मजाले। अब हामी कोब्रा पोज भुजङ्गासन गर्दैछौँ। चिउँडोले जमिनमा टेक्ने, दुईटै खुट्टा जोड्नुहोस् अनि छातीको दायाँ बायाँ हात राख्नुहोस्। अब सास लिँदै बिस्तारै टाउको र शरीरलाई माथि उठाउनुहोस्, नाभिसम्म मात्रै उठाउनुहोस् र माथि हेर्नुहोस् अनि सास रोक्नुहोस्। सास छोड्दै तल। दोस्रो पटक सास लिँदै माथि, सास छोड्दै तल।
तपाईँले 5 देखि 10 सेकेन्ड रोक्न सक्नुहुन्छ सास। अन्तिम पटक सास लिँदै माथि। अब सास छोड्दै देब्रेतिर मोडिनुहोस्, खुट्टालाई हेर्नुहोस्। सास लिँदै अगाडि आउनुहोस्, सास छोड्दै दाहिनेतिर मोडेर खुट्टालाई हेर्नुहोस्। सास लिँदै अगाडि, माथि हेरौँ अनि तल। यसलाई तिर्यक भुजङ्गासन भनेर भनिन्छ। अब हामी सरल धनुरासन गर्दैछौँ, सिम्पल बो पोज। खुट्टालाई खुम्च्याउने, अलिक टाढा राख्ने, हातले दाहिने हातले दाहिने खुट्टाको गोलीगाँठो माथि समाउने, देब्रे हातले देब्रे खुट्टालाई समाउने दह्रोसँग। अब हामी पेटको भरमा पुरै शरीरलाई तनक्क माथि तन्काउँछौँ, उचाल्छौँ। सास लिएर माथि जान्छौँ अनि सास रोकेर बस्छौँ। सुरु गर्नुहोस्, सास लिँदै माथि, सास छोड्दै तल। दोस्रो पटक सास लिँदै माथि, सास छोड्दै तल। अन्तिम पटक सास लिँदै माथि, सास छोड्दै तल। खुट्टालाई तल राखौँ। अब बिस्तारै यसरी हत्केलाको सहाराले टेकेर बस्नुहोस् अनि घुँडाले टेक्नुहोस्, हत्केलाले टेक्नुहोस्। हामी मार्जरी आसन गर्न गइरहेका छौँ। यसलाई भनिन्छ क्याट स्ट्रेच पोज। यसले पनि ढाडको लचकतालाई बढाइदिन्छ, ढाड सुन्दर हुन्छ, लचकता बढ्छ र स्वस्थ रहन्छ। र अर्को यसले पिरियडिकल प्रब्लम हुने लेडिजहरूलाई एकदम धेरै फाइदा गर्छ। यसले तपाईँले 20 देखि 25 पटक गर्नुपर्छ दिनदिनै। र तल्लो पाठीघरको समस्या, लोवर तलको अङ्गहरू हुन्छ नि, तिनीहरूलाई पनि यसले फाइदा पुर्याउँछ है। सास लिँदै यसरी माथि हेर्ने, टाउको माथि हुन्छ, यतिखेर हिप माथि हुन्छ, कम्मर तल हुन्छ होइन। सास छोड्दै टाउको तल लाने, ढाडलाई उचाल्ने, बिरालोले जस्तो उचाल्छ नि त्यसरी उचाल्ने। त्यही भएर यसलाई क्याट स्ट्रेच पोज भनिन्छ। फेरि हामी सास छोडेका छौँ, फेरि सास लिँदै माथि हेर्ने अनि सास छोड्दै तल गर्नुहोस् त लगातार। तपाईँहरूले लगातार 10 पटक गर्नुहोस् र सास लिँदै छोड्दै लगातार गर्नुभयो भने तपाईँले त्यसको मोसन जब थाहा पाउनुहुन्छ, ढाडलाई कति सजिलो हुन्छ, त्यसपछि तपाईँलाई फिल हुन्छ। गर्दै जानुहोस्। 1 2 3 4 5 6 7 8 9 10। तपाईँको भेजाइनल एरिया फुक्दै खुम्चिँदै फुक्दै खुम्चिँदै गर्छ। त्यसले गर्दाखेरि त्यसको पिसाबको समस्याहरू हुन्छ, अन्य समस्याहरू हुन्छन् होइन। त्यसलाई पनि यसले एकदमै धेरै फाइदा पुर्याउँछ तल्लो अङ्गहरूमा है। अब वज्रासनमा बस्नुहोस्। दुईटै खुट्टालाई जोड्ने र हिपलाई दुईटा खुट्टाको बिचमा राख्ने। अब हामी शशाङ्कासन गर्न गइरहेका छौँ। यसलाई भनिन्छ बन्नी पोज या ऱ्याबिट पोज पनि भनिन्छ। यो आसन एकदमै धेरै महत्त्व छ। यसको महत्त्व एन्जाइटी, डिप्रेसन, ओभर थिङ्किङको समस्या हुनेहरूलाई फाइदा दिन्छ। अर्को लेभलमा पढाइमा कन्सन्ट्रेसन हुनलाई फाइदा दिन्छ। अर्को लेभलमा यदि तपाईँहरूको आध्यात्मिक खोज छ भने त्यतातिर त्यो आयाममा पनि बढ्नलाई यसले फाइदा दिन्छ। यसको गर्ने विभिन्न तरिकाहरू छन्। मैले तपाईँहरूलाई बेसिक तरिका ओभर थिङ्किङ हुने, एन्जाइटी हुनेहरूलाई र पढाइमा कन्सन्ट्रेसन हुनलाई तपाईँलाई मद्दत हुने तरिका सिकाउँदैछु है त। दुईटै हातलाई जोड्ने, नमस्कार गर्ने, लामो गहिरो सास लिँदै दुईटै हातलाई माथि उठाउने। हामी आँखा बन्द गर्छौँ र सास छोड्दै जमिनमा ढोक्ने र सास छोड्दाखेरि सारा रोग शोक तनाव बाहिर गइरहेको भाव गर्नुहोस् र खाली भएको महसुस गर्नुहोस् दिमाग। सास रोकेर बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब सास लिँदै माथि उठाउँ। सास लिँदाखेरि एकदम स्वस्थ, स्वास्थ्य, आनन्द, प्रसन्नतालाई ग्रहण गर्दै हामी सास लिन्छौँ र सास छोड्दै फेरि नमस्कार मुद्रामा आउँछौँ। यसरी भावपूर्वक हरेकचोटि जमिनमा ढोक्दाखेरि सारा रोग शोक समस्या बाहिर गइरहेको भाव गर्नुहोस्। त्यसपछि हलुका जब हामी जमिनमा टाउकोले टेकेर बस्छौँ, अब केही समस्या छैन, सब समस्या गए, हल्का खालीपनलाई महसुस गरेर 10 सेकेन्ड जति सास रोक्छौँ र जब सास लिएर माथि आउँछौँ त्यतिखेर सुख शान्ति आनन्द प्रसन्नता ग्रहण गर्दै सास लिन्छौँ। जुन भावलाई खेलाउनु भयो त्यही भावले काम गर्छ। मैले तपाईँलाई बारम्बार एउटै कुरा भनिरहेको छु, जुन भावले सास खेलायो त्यही भावले हर्मोन डेभलप गर्छ। त्यसैले भाव शरीर छ कि हाम्रो मन शरीर भाव शरीर छ, त्यसलाई ऊर्जा दिने काम सासले गर्छ। प्राण प्रतिष्ठा गर्ने भन्छ नि, तपाईँको त्यो भावलाई प्राण प्रतिष्ठा ऊर्जा दिन्छ त्यसले, त्यही अनुसारको काम हुन्छ। अनि सुरुमा गर्दाखेरि 10 सेकेन्ड सास रोकेर बस्ने, जसको सास रोक्ने क्षमता बढी छ उहाँहरूले 10 भन्दा माथि 20, 30 र 1 मिनटसम्म सास रोक्न सक्नुहुन्छ जमिनमा ढोक्दा। त्यो गर्नुभयो भने जम्मा 3 पटक गरे पुग्छ होइन। तपाईँले 10 सेकेन्ड मात्रै सास रोक्न सक्नुहुन्छ भने 10 देखि 20 पटक गर्नुपर्ने हुन्छ यही आसन, ठिक छ। ल फेरि गरौँ, फेरि 2 पटक अरू गरौँ। दुईटै हातलाई जोड्नुहोस्, आँखा बन्द गरौँ, लामो गहिरो सास लिँदै हातलाई माथि उठाउनु, सास छोड्दै जमिनमा ढोकौँ। सारा रोग शोक तनाव बाहिर गइरहेको भाव गर्नुहोस्, हलुका भएको महसुस गरेर सासलाई रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। सास लिँदै सुख शान्ति स्वास्थ्य आनन्द ग्रहण गर्दै माथि आउँदै सास छोड्दै नमस्कार मुद्रा। अन्तिम पटक सास लिँदै दुईटै हातलाई माथि उठाउनुहोस्, सास छोड्दै जमिनमा ढोक्नुहोस्। सारा रोग शोक तनाव बाहिर गइरहेको भाव गरौँ। 1 2 3 4 5 6 7 8 9 10। अब सास लिँदै मजाले माथि, सास छोड्दै नमस्कार मुद्रा। तपाईँले लगातार तपाईँलाई ध्यान लागेन, विचार बढी चल्यो भने गर्नुहोस् त 20 पटक लगातार। यति शान्त हुन्छ कि मन शान्त खाली हुन्छ। तपाईँलाई त एकैछिन आँखा चिम्म गरेर चुपचाप बसौँ जस्तो हुन्छ, त्यसपछि पढ्न सकिन्छ है। ठिक छ। अब यसलाई ब्यालेन्स गर्ने अर्को आसन मैले तपाईँलाई आज उष्ट्रासन पनि सिकाउँछु। खुट्टालाई यसरी घुँडा टेक्नुहोस्, फट्याउनुहोस्। जसको ढाड लचिलो छैन, जो मोटो हुनुहुन्छ, गाह्रो हुन्छ, उहाँहरूले लामो सास लिँदै दाहिने हात देब्रे हातले देब्रे कुर्कुच्चालाई खुवाउने, दाहिने हात सिधा, यसलाई हाफ क्यामल पोज भनिन्छ। एक पटकमा एउटा, अनि दाहिने हातले समात्ने, देब्रे हात सिधा, एक पटकमा एकचोटि। जसको शरीर लचिलो छ, पातलो छ, फ्लेक्जिबल छ, उहाँहरूले दुइटै हातलाई पछाडि लान सक्नुहुन्छ। त्यहाँ गएर अनि हामी ह्या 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 गरेर गराउँछौँ। यसले ढाडलाई प्लस थाइरोइडलाई, अहिले ओभर थिङ्किङको समस्या तपाईँलाई लगातार भयो भने थाइरोइड भन्ने रोग लाग्छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि सबै हर्मोन बिगारिदिन्छ शरीरको, त्यो घाँटीसँग सम्बन्धित छ कि घाँटीमा उत्पादन हुन्छ त्यो थाइरोइड। थाइरोइड ब्यालेन्स भएन भने कोही मान्छे सुक्दै जाने, कोही मान्छे मोटो हुँदै जाने, सबै मेन्टल डिस्टर्बेन्स आउँछ, हर्मोनल डिस्टर्बेन्स आउँछ। ओभर थिङ्किङले हान्ने भनेको थाइरोइडलाई हो, एन्जाइटी डिप्रेसनहरूले है। त्यही भएर ख्याल गर्नुहोला। अब दाहिने हातले दाहिने कुर्कुच्चा, देब्रेले देब्रे पछाडि अब कराउनुहोस्। फेरि सास लिँदै अगाडि आउनुहोस्। तपाईँलाई एकपटक मात्रै गराएँ। जसको थाइरोइडको समस्या छ, जसलाई ओभर थिङ्किङको समस्या छ, अप्ठ्यारो हुन्छ, रिस क्रोध आउँछ, रिस र क्रोध आउनेलाई पनि एउटा गराउँछु है मैले। जसलाई बेसरी रिस उठ्छ, क्रोध आउँछ, त्यो रिस आउने मान्छे क्रोध, रिस खाए आफू, बुद्धि खाए अरू भन्ने उखान छ है। जति रिसाए उति त्यसले के हुन्छ भने नेगेटिभ हर्मोन इन्टेलिजेन्सलाई खाइदिन्छ, बुद्धिलाई खाइदिन्छ। जब बुद्धि विनष्ट हुन्छ त तपाईँको कस्तो हुन्छ तपाईँले थाहा पाइहाल्नुभयो होइन। तपाईँको बानी सबै नेगेटिभतिर बढी गयो भने मान्छे धेरै नेगेटिभिटी खेलायो भने दानव भनेको त्यही त हो नि होइन। मानव दानव महामानवमा के फरक छ? जो हाई नेगेटिभ एनर्जीसँग खेलेको खेले खेलेको खेले रिसाएको रिसै गर्छ, उसले सबै कालो कालो देखाउँछ नि होइन। दानव भनेको दुईटा सिङ भएको भनेपछि सबै ब्ल्याक एनर्जीलाई डार्क एनर्जी हुन्छ। हाम्रो व्हाइट एनर्जीको ठाउँमा डार्क एनर्जी आउँछ। त्यो डार्क एनर्जीले आफूलाई पनि ध्वस्त बनाउँछ, अर्कोलाई पनि ध्वस्त बनाउँछ। भनेपछि व्हाइट एनर्जी, पोजिटिभ एनर्जी ल्याउनलाई, सकारात्मक विचार, सकारात्मक सोच, सकारात्मकता ल्याउनको लागि डार्क एनर्जीलाई फालिदिने काम गर्नुपर्छ सदा सर्वदा। जसरी हामी टोइलेट जाँदा गएर दिसा पिसाब गरेर पेट खाली गर्छौँ, जसरी हामी कोठा बढार्छौँ, त्यस्तै गरी नेगेटिभिटीलाई नि फ्यालिदिनुपर्छ। त्यसपछि बल्ल शान्त, स्वस्थ, सकारात्मक जीवनशैली हामीले पाउँछौँ है। त्यसको लागि व्याघ्रासन भनिन्छ। यसरी यसले पनि थाइरोइडलाई पनि फाइदा गर्छ र नेगेटिभ एनर्जी, एङ्गरलाई निकालिदिन काम गर्छ। यसरी हात केलाले टेक्नुहोस्, ढाड सिधा छ, घुँडाले टेकेको छौँ, अगाडि ल्याउने, जिब्रो बाहिर निकाल्ने। अब हामी बाघ जस्तो कराउँछौँ, जिब्रो बाहिर निकालेर आँखा तरेर माथि हेरेर घुमाउँदै फुल एङ्गरलाई एक्सप्रेस गर्छौँ। गर्नुहोस् त 5-7 पटक। जसलाई एङ्गर इस्यु छ, जसलाई थाइरोइड इस्यु छ, उहाँहरूले लगातारै गर्नुहोला, तपाईँलाई धेरै फाइदा हुन्छ। अब एकैछिन वज्रासनमा बस्नुहोस्, आँखा बन्द गरेर शान्त भावमा बस्नुहोस्। लामो गहिरो सास लिँदै छोड्दै शान्त बसौँ 1 मिनट। बिस्तारै आँखा खोलौँ। अब हामी उठ्छौँ। यो वज्रासन खाना खाइसकेपछि वज्रासनमा बस्दाखेरि तपाईँको खाना पच्ने, सजिलो हुने हुन्छ, ध्यान पनि लाग्छ। फेरि खाना खाइसकेपछि विश्राम गर्ने तरिका हो। हामीले खाना खाइसकेपछि तुरुन्तै पढ्ने, लेख्ने, बस्ने गर्दाखेरि खाना पच्न हाम्रो सबै एनर्जी गइरहेको हुन्छ। विद्यार्थी मान्छेले आधा पेट खानु भनेर भनिन्छ होइन, पढ्नको लागि सजिलो हुनको लागि आधा पेट खाने, फेरि भोक लागेपछि 4 घन्टामा हल्का हल्का खानेकुरा खायो भने दिमाग, किनभने हामीलाई फ्रेस हुनुपर्छ नि, त्यही भएर पुरै ऊर्जा खाना पचाउन भएर अल्छी लाग्ने, निन्द्रा लाग्ने हुन्छ है। त्यही खानपान मिलाउनु पर्ने हुन्छ। अनि तपाईँहरूको सबैभन्दा बेस्ट भनेको खाना खाएपछि 10-15 मिनट टहल्नुभयो भने, हलुकासँग टहल्ने कि टहल्नुभयो भने खाना पनि पच्छ, ढाड सिधा हुनु जरुरी हुन्छ खाना पच्नको लागि। अनि टहल्दाखेरि एनर्जी पनि मजाले एक्सर्साइज पनि पुग्छ, अनि त्यसपछि आएर पढ्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। अब उभिएर गर्ने आसन ताडासन गरौँ। खुट्टालाई जोडौँ, हातलाई यसरी तनक्क तन्काउनुहोस् माथि, अनि सास लिँदै खुट्टाको औँलाको भरमा उभिने र कुनै एउटा बिन्दुलाई हेरेर लगातार आँखा नजिम्काइकन हेर्नुहोस् र सासलाई रोक्नुहोस्। 1 2 3 4 5, सास छोड्दै तल। यसले हाम्रो कन्सन्ट्रेसन बढाउनलाई मद्दत गर्छ। दोस्रो पटक सास लिँदै कुनै एउटा बिन्दुमा लगातार हेरेर आँखा नजिम्काइकन हेरेर सास रोक्दाखेरि कन्सन्ट्रेसन पावर बढ्दै जान्छ। दोस्रो पटक सास लिँदै माथि, सास रोक्नुहोला। 1 2 3 4 5, सास छोड्दै तल। अन्तिम पटक सास लिँदै माथि, 1 2 3 4 5, सास छोड्दै तल। खुट्टालाई थोरै पल्टाउनुहोस्, हातलाई तन्क माथि तन्काउने। अब सास छोड्दै देब्रेतिर मोड्नुहोस्। 1 2 3, सास लिँदै सिधा, सास छोड्दै दाहिने। 1 2 3, सास लिँदै सिधा, सास छोड्दै अगाडि झुकौँ। 1 2 3। अब यही अवस्थामा सास लिनुहोस् र सास छोड्दै दाहिनेतिर देब्रेतिर मोडिनुहोस्। 1 2 3, सास लिँदै बिचमा आउनुहोस्, सास छोड्दै दाहिनेतिर। 1 2 3, सास लिँदै बिचमा अनि माथि आउँ अनि तल। उभिएर गर्ने आसन यति गऱ्यौँ। अब हामी प्राणायामतिर जान्छौँ है। प्राणायामतिर जानको लागि नाक चेक गर्नुहोस्।
ह्याङ्की या टिस्यु पेपर लिने, नाकलाई सफा गर्ने। दिनदिनै मैले तपाईँलाई बताइरहेको हुन्छु होइन। अब दाहिनेलाई बन्द गर्नुहोस्, देब्रेबाट जोर जोरले नाभीमा धक्का हुने गरेर सासलाई बाहिर फ्याल्नुहोस्। आँखा बन्द, मुख पनि बन्द। र अब देब्रेलाई बन्द गर्ने, दाहिनेबाट सास फाल्ने 25 पटक। बुढी औँला र चौर औँलाको प्रयोग गरौँ। त्यसरी एकचोटिमा एउटा नाकलाई बन्द गर्ने गर्दै लगातार हामीले 25 25 गर्दा 50 पटक हामीले फेरि गर्छौँ। आँखा बन्द गरेर नाभीमा धक्का है त। सुरु गरौँ। र चुपचाप नहल्लिकन बस्नुहोस्, आँखा बन्द। 10 सेकेन्ड हामी मौन रहन्छौँ। बिस्तारै आँखा खोल्नुहोला। जसलाई हाई नेगेटिभ एनर्जी आउँछ, नकारात्मक कुराहरू आउँछ, कसैले दिएको दुःख याद आउँछ, एक्लै बस्यो भने पढ्न मन लाग्दैन, ध्यान अन्त जान्छ, उहाँहरूले जब जब त्यस्तो हुन्छ त्यतिखेर यस्तो फास्ट ब्रिदिङ आउट गरिहाल्ने, त्यो गर्ने र अनि यतिको फास्ट ब्रिदिङ आउट गर्नुहोस् त सारा थट जति बाहिर जान्छ। अनि त्यसपछि एकछिन शान्त बस्ने होइन, बस्ने, थोरै पानी पिउने अनि फेरि पढ्ने, फेरि नकारात्मक कुरा मन चल्न थाल्यो कि फेरि यो गर्ने, लगातार त्यस्तो गर्नुभयो भने तपाईँको के त्यो बानी नै परिसक्यो कि नचाहिने कुराहरू खेलाउने त्यो गर्ने एनर्जी के, जस्तो कि कुलो मान्छेले के गर्छ भने नदीबाट कुलो बग्छ नि होइन, कुलो बगाएर कतैतिर पानी ल्याउन लगाएको हुन्छ खेततिर। हाम्रो नकारात्मक विचार र सोचले एउटा कुलो जस्तो धार बनाइसक्यो कि हाम्रो जो ऊर्जा छ यतिकै बस्यो कि खालि त्यसमै बगेर जान्छ कि खेलि नेचुरल्ली नै कि, किनभने हामीले धेरै त्यो एउटै विचार एउटै तरिका अप्नाएपछि त्यसले एउटा घेरा जस्तो बनाउँछ होइन, त्यसमा नकारात्मक कुरा लगातार खेलिरहन्छ, फिल्म खेले जस्तो होइन, भइरहेको छ थाहा नपाइकन बेहोसीमा है। त्यसले गर्दाखेरि के यति धेरै एनर्जी हाम्रो लस भइरहन्छ। अब हामीले के गर्ने त भनेपछि त्यो कुलोलाई काटिदिनु पर्यो, त्यसलाई ब्लक गरिदिनु पर्यो ऊर्जालाई। त्यतातिर नखेलाउनको लागि के गर्ने भने फास्ट ब्रिदिङ आउट गरेर त्यस्तो हुनलाई कि रोकिदिएपछि के हुन्छ भने अब त्यहाँ लगातार त्यो विचार त्यो धारा बन्द हुन्छ। लगातार त्यो धारा तपाईँले 20-21 दिन एक महिना गरेपछि त्यो डाइभर्ट हुन्छ कि, डाइभर्ट गर्दैन त रोकिदिनु पर्यो नि त। त्यतातिर रोक्ने तरिका भनेको यही सास प्रश्वास खेलाउने। जति जतिखेर नेगेटिभ थट्सहरू आउँछ, दुःखद कुराहरू याद आउँछ, छिटो सास फेरिहाल्ने, छिटो सास फेरेपछि थकाइ लाग्छ अनि शान्त बस्ने। त्यो गर्दै जाँदा तपाईँले त्यो घेरा मेटाउँदै जानुहुन्छ र तपाईँलाई एक महिना दुई महिनापछि त तपाईँको जीवनै यस्तो छ्याङ ए यस्तो पनि हुन्थ्यो र जस्तो लाग्छ है। ल ल अब फेरि लामो सास लिँदै हातलाई माथि उठाउने, सास छोड्दै दोहोरो रूपमा कडा रूपमा बाहिर सबै कार्बन डाइअक्साइड फ्याल्ने, 10 पटक गर्नुहोस्। होइन।
अब हामीले अन्तिममा के गर्छौँ त भन्दा, मैले अघि सिकाएको छु, जोड जोडले फास्ट ब्रिदिङ आउट गर्छौँ। जति नकारात्मकता आयो, जति दिमागमा नचाहिने कुरा आयो, त्यति फास्ट र त्यति लामो ब्रिथ गर्ने र दिमागलाई मद्दत गर्ने के, हेल्प your self भन्छ नि। नेगेटिभ एनर्जीबाट तपाईँले तपाईँलाई नै हेल्प गर्न सक्नुहुन्छ, किनभने तपाईँको ह्याबिटै दुःखद कुरा सुन्ने, दुःखद कुरा खेलाउने, नकारात्मक कुरा, कसले गाली गरे, कसले हेप्यो, कसले यो गरे, त्यही खेलाको खेलाइ गरेर आफूले आफूलाई दुःख, डार्क एनर्जीलाई तपाईँले कलेक्ट गरिरहनु भएको छ। डार्क एनर्जीबाट बच्नको लागि सास प्रश्वास भन्दा अर्को कुनै विधि, कुनै औषधिले काम गर्न सक्दैन। सास प्रश्वास नै यस्तो सजग विधि र औषधि हो, त्यसले सब कुरा फ्यालिदिन सक्छ, भ्याक्युम क्लिन गरिदिन सक्छ है त। अब let's start. आज हामी यसलाई 25देखि 30 पटक गर्छौँ। जब मैले स्टप भन्छु त्यतिखेर मात्रै रोकिनु होला। Let's start. Stop. बिस्तारै बसौँ। हेर्नुहोस् त कति शान्ति छ आफूभित्र। आफूभित्रको शान्त स्थितिलाई थाहा पाउनु। सास प्रश्वास बाहेक अर्को कुनै विधि छैन। विचारबाट बच्नको लागि सास प्रश्वास भन्दा अर्को कुनै पनि औषधि नै छैन कि, त्यही नै मात्र एक मात्रै औषधि हो है। अब हामी 3 पटक ओम च्यान्टिङ गर्छौँ। ओमको भाइब्रेसन छाती, हृदयदेखि दिमागसम्म यसले सबैभन्दा बढी काम गर्छ। ओमको भाइब्रेसन जुन साउन्ड छ, यो साउन्डले हृदय, मानवतादेखि यहाँदेखिको माथिको ऊर्जालाई बढी ऊर्जा दिन्छ, सक्रिय बनाउँछ, ब्रेनलाई सक्रिय बनाउँछ यसको ओमको भाइब्रेसनले। त्यसपछि सब कुरा शान्त हुन्छ अनि हामीलाई पढ्नमा सजिलो हुन्छ। बन्द गरौँ। 3 पटक लामो गरी सास लिएर ओम च्यान्टिङ गरौँ। दोस्रो पटक। अन्तिम पटक। अब हामी 2 मिनट शान्त बसौँ।
मनमा विभिन्न किसिमका विचारहरू चल्न थालिसके, त्यो विचारलाई थाहा पाउनुहोस्। यति छिटो विचार चल्छ कि हाम्रो बेहोसी भइसक्यो कि विचार चल्नु भनेको यति धेरै स्वाभाविक भइसक्यो कि खालि विचार आएको आए आएको आए गर्छ। त्यो चल्ने विचारलाई हेरिरहनुहोस्, केवल हेरिरहनुहोस्, थाहा पाइरहनुहोस्। यो सँगसँगै दौडिने होइन कि चुपचाप थाहा पाउने कि विचार आइरहेको छ, जस्तो सुकै विचार आओस् थाहा पाइरहने। हामी ओभरथिङ्किङको समस्याबाट मुक्त हुन यत्तिकै सक्दैनौँ सोचेर। जब जब सोच आउँछ, धेरै सोच आउँछ, त्यसलाई हेर्ने। तपाईँले ख्याल गर्नुहोला, हेर्दै गयो भने आफै हराएर जान्छ। हामी आफ्नो सोचपछि सजग नभएको कारणले गर्दा विचार आएको आइछ कि के विचार आइरहेको छ भनेर चुपचाप बसेर हेर्न थाल्नुभयो, थाहा पाउनुभयो भने विचारै आउन सक्दैन है। यो प्रक्रियालाई थाहा पाउनु होला। जसको ओभरथिङ्किङको समस्या छ, कन्सन्ट्रेसन हुँदैन, मनमा नचाहिने कुराहरू खेल्छन्, नचाहिने कुरा के नचाहिने कुरा खेल्छन् त भनेर त्यसलाई हेर्ने के, हेरिरहने, कतिसम्म नचाहिने कुरा आउन सक्दो रहेछ त, ल आओस् भनेर चुपचाप हेरिरहनुहोस्, चल्नै सक्दैन। एक मात्रै उपाय हो कि सजग भएर त्यसलाई हेर्ने। अझै एक मिनट प्रयोग गर्नुहोस्। श्वास प्रश्वास थाहा पाउने। यदि विचारले डोमिनेट गर्यो भने फेरि जोड जोडै सास फाल्ने अनि विचारलाई सासले जित्छ, सासलाई ऊर्जा दिने होइन, अनि यसले जित्छ अनि फेरि त्यो चल्न पाउँदैन। जतिखेर श्वासमा हामी सजग हुन्छौँ, श्वास प्रश्वास खेलाउँछौँ, त्यति विचारले तपाईँलाई घेर्न पाउँदैन। यसको विज्ञान नै त्यही हो कि होइन। जब फेरि मन चल्न थाले फेरि सास प्रश्वास चलाउने। ठिक छ। आफूभित्रको यस्तो निर्मल निश्चल स्थिति कति आनन्द छ हेर्नुहोस् त, कति पिस शान्त आकाश जस्तो छ। जाडो महिनाको निलो शान्त आकाश छ नि, कुनै बादल नभएको त्यस्तै स्थिति छ। त्यो हाम्रो सबैभन्दा आनन्ददायी स्थिति हो। र यो शान्त दिमागमा जे हाल्नुभयो त्यही कामहरू बढ्दै जान्छन् है। यति हुँदै एकदम प्रसन्न हुँदै आफूले आफूलाई प्रेम गर्नुहोस्, आफू हुनुमा खुसी रहनुहोस्, आफूले आफूलाई स्वीकार गर्नुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। तपाईँको प्रेम, तपाईँको स्वीकार भाव अब त्यो सुगन्ध भएर फैलिन्छ, अरूलाई छुन्छ कि त्यसले, फुल जस्तो। तपाईँले पहिला आफूलाई प्रेम गर्नुहोस्, आफूलाई स्वीकार गर्नुहोस्, आफ्नो खानपान, आफ्नो स्वास्थ्य मिलाउनुहोस् र तपाईँभित्रको जुन सुगन्ध पोजिटिभ एनर्जी छ त्यसले बल्ल दोस्रो व्यक्तिलाई छुन थाल्छ र उसलाई पनि आनन्द आउँछ तपाईँको प्रेजेन्सबाट। दुवै हात जोड्नुहोस्, मेरो पनि मङ्गल होस्, सबको मङ्गल होस् भन्ने भावले जमिनमा ढोकौँ। बिस्तारै उठ्नुहोस्। अब हत्केलालाई आँखा अगाडि लाउनुहोस्। हत्केला हेर्दै आँखा झिमझिम गर्दै यो ध्यानको स्थितिबाट बाहिर निस्किनुहोस्। हस् त आजको दिन एकदमै हजुरको शुभ रहोस्, उमङ्गित रहोस्, उत्साहित रहोस्। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। आज बेलुकाको क्लास 4 बजे हुन्छ र त्यो अन्तिम क्लास हो। हस् त धन्यवाद। तपाईँहरूका केही प्रश्नहरू छन् भने मलाई सम्पर्क गर्नुहोला 11 बजेतिर है।